पार्टीको क्रामाक्पाको 23वां प्रतिष्ठा दिवसको कार्यक्रम चलिरहेको छ। 23 वर्ष क्रामाक्पा विशेष गरी अल्पसंख्यक जाति गोष्ठीको उनीहरूको अस्तित्व जगेरा र आत्मनियन्त्रणको अधिकारको कुरा लिएर गठन भएको र दार्जिलिङको सन्दर्भमा भन्ने हो भने यहाँनिर भारतभरि छरिएर बसेका करिब 1.5 करोड गोर्खाहरूको जातीय चिनारी र राजनैतिक सुरक्षाको माग लिएर उठेको अलग राज्य गोर्खाल्यान्डको यसलाई लिएर नै अब हामीहरू अघि बढिरहेको छौँ यत्रो वर्ष। यो लिएर डेमोक्रेटिक, गणतान्त्रिक र शान्तिपूर्ण तरिकाले गरिनुपर्ने आन्दोलन र कहिलेकाहीँ उठेको अब आवेगमय घटनाहरूमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सामेल हुँदै हामीहरू आइरहेका छौँ। तर अब हाम्रो यो आकाङ्क्षा, चाहना र मागप्रति नकारात्मक दृष्टिकोण राख्ने राज्य र केन्द्रको सत्तासीन शक्तिहरूले यसलाई निमेट्यान्न पार्न, यसलाई खतम गर्न, यसलाई कमजोर तुल्याउन विभिन्न अवसरवादी मौकापरस्त शक्तिहरूलाई लिएर पद, पैसा, प्रलोभन, अनेक प्रकारको जाल षड्यन्त्र फसाएर यो गोर्खाहरूको अलग राज्यको मागलाई समाप्त गर्ने नाना प्रकारको कोसिस भइरहेको छ। र हामीलाई लाग्छ यसमा क्रामाक्पाले आफ्नो सर्वशक्ति र लगनशीलता लगाएर यो मागलाई रक्षा गर्नु, यसलाई बचाउनु र यो इस्युलाई यसरी विभिन्न छलछामहरूदेखि जोगाएर यसको सक्कली रूपलाई राख्नुमा हाम्रो अस्तित्वको यत्रो वर्ष क्रामाक्पा बाँचेको हामी आफ्नो सार्थकता अनुभव गर्छौँ। किनभने नाना बहानामा अनेक प्रकारको राजनैतिक, साङ्गठनिक वा प्रशासनिक स्वरूपहरू दिएर यो माग समाप्त गर्ने कुचेष्टा भइरहेको छ। तर हामी यसको रक्षाका लागि सुदृढ भएर रहेका छौँ, रहन्छौँ। यो चाहिँ एउटा सन्तुष्टि हाम्रो यो 23औँ यसको प्रतिष्ठा दिवसमा पनि हामीलाई छ। अनि आगामी दिनमा हामी देख्छौँ अब दार्जिलिङमा अनेक प्रकारको स्थिति कायम भइरहेको छ। यहाँ संविधानले दिएको धारा 19 को मौलिक अधिकार धरी यहाँनिर अहिले हनन भइरहेको छ। गोर्खाल्यान्ड मागौँ नमागौँ तर बोल्ने, लेख्ने, जनसभा गर्ने अधिकारसम्म यहाँनिर खोसिएको छ। र यसको लागि सरासर हामीहरू बङ्गालको तृणमूल सरकार र त्योद्वारा परिचालित दार्जिलिङको प्रशासनलाई हामीहरू दोस्याउन सक्छौँ। सारा संसारका एउटा सबैभन्दा ठुलो गणतान्त्रिक देश भनिने भारतको बदनाम योभन्दा अर्को हुन सक्दैन। तर अब केन्द्रमा चल्ने बीजेपीको सरकारले देशको जनताको आशा आकाङ्क्षा पुरा नगरेर नाना प्रकारको बकमफुसे कुराहरू गरेर हाँकेर जनतालाई लटाउन खोजे तापनि गएको 3वटा हिन्दी प्रधान राज्यहरू, 2टा अन्य राज्य, जम्मा 5वटा राज्यहरूको चुनावले स्पष्ट गरेको छ कि केन्द्रमा परिचालित यो धार्मिक साम्प्रदायिकताले चल्ने भाजपाको सरकारप्रति पनि मान्छेको मोहभङ्ग भइसकेको छ र मध्य प्रदेश, राजस्थान, छत्तिसगढ जस्तो हिन्दी भाषी प्रधान राज्यहरूमा पार्टीले आफ्नो प्रभुत्व जमाउनु, अरू दुईटा राज्यमा पनि अन्य गैर भाजपा पार्टीहरूले प्रभुत्व जमाउनुमा एउटा ठुलो परिवर्तन आइरहेको छनक भारतमा छ, जुन खुबै स्वागतयोग्य छ र यसलाई हामीहरू स्वागत गर्छौँ।
अब यहाँनिर दार्जिलिङको उसमा भन्ने हो भने मैले अघि सुरु गरिहालेँ, अब अहिले यहाँनिर एउटा बेसिक मौलिक गणतान्त्रिक हकको लागि लडाइँ छ। तर यो लडाइँमा हामीलाई बोल्नु नदिए तापनि, के गर्नु नदिए तापनि हामी चाहन्छौँ यहाँका जम्मै राजनैतिक अराजनैतिक पार्टी संस्था व्यक्तिहरू यो संविधानले दिएको व्यक्ति स्वाधीनता, नागरिक स्वाधीनता जस्ता मूल्यवान चिजको रक्षाका लागि हामीहरू एकत्र हुनुपर्छ। अब अलग राज्य गोर्खाल्यान्डको कुरा लिएर अनेक मतभेद हुनैसक्छ, तर एउटा गणतान्त्रिक मुलुकमा मौलिक अधिकारको लिएर कुनै द्विमत हुन सक्दैन। यसकारण अब यसै हामीहरू विभिन्न राजनैतिक दलहरूसँग स्थानीय तौरमा हामीहरू बातचित गर्दैछौँ। अहिले हालको क्षणमा हाम्रो मूल र एउटै सवाल गणतन्त्रको पुनर्बहाली, गणतन्त्र रक्षा छ र यसमा सबै पार्टी व्यक्तिहरू एकत्र हुनुपर्छ भन्ने हाम्रो अपिल छ। अब यसले हामीलाई लाग्छ खालि गोर्खाल्यान्डको लागि मात्रै होइन, तर साधारण खटिखाने मान्छे, चिया बगानको श्रमिकहरू जसको न्यूनतम रोजी छैन, कमानहरू बन्द भइरहेको छ, चिनीको दाम बढेर पेट्रोलको दाम बढेर कहाँ पुगिरहेको छ, तर जनताले आफ्नो कुरा भन्ने मूल साधन त्यो पनि यहाँनिर सरकारले खोसिरहेको छ र यसको विरुद्धमा हामीहरू एकत्र हुनुपर्छ भन्ने हाम्रो अपिल छ। र यसपटक अब हाम्रो यो पार्टीको 23वां प्रतिष्ठा दिवसको अवसरमा हामी हाम्रो दार्जिलिङको जनताले हाम्रो सङ्घर्षमा साथ दिएको कुरामा उहाँहरूप्रति आभार व्यक्त गर्दै आगामी दिनमा अझै जोरदारसँग यो वर्तमान सङ्कटलाई काटेर हामीहरू अघि बढ्न सक्छौँ भन्ने दृढ विश्वास र सङ्कल्प लिएर क्रामाक्पा अघि जान्छ भन्ने कुरालाई हामीहरू फेरि दोहोऱ्याउन चाहन्छौँ।
यो कहाँनिर हुन्छ सर प्रतिष्ठा दिवस?
अब भोलि पर्सि अब दार्जिलिङ खरसाङ, दार्जिलिङ खरसाङ, कालिम्पोङ, बिजनबारी विभिन्न आञ्चलिकहरूमा हुन्छ।
आञ्चलिक स्तरमा आउँछ। सेन्ट्रली चाहिँ तपाईँ के
सेन्ट्रली गर्नुहोस्।
दार्जिलिङमा चाहिँ यिनीहरू पार्टी अफिस
हुन्छ।
कति तारिक हुन्छ सर यो चाहिँ?
15 तारिक होइन?
16।
15 16मा दार्जिलिङ
15देखि 16?
15 16 14।
14देखि स्टार्ट।
भोलिदेखि होइन? भोलि।
14 16।